डोरीबाट ढुङ्गा हान्दै हुनुहुन्छ दाइले। ओ लग्यो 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 लग्यो। ओ आम्मा दामी। ल यो हो नि त लाइन, यो भन्छ यसलाई चाहिँ। यो पक्र पक्र सुभाष, पाइप पक्र। लाग्यो। अब खसीको मासु खाउँ भने प्रेसर हाई हुन्छ, सुँगुरको खाउँ भने जिउ लोसो हुन्छ, भैँसीको खाउँ भने एलर्जी हुन्छ, कुखुराको खाउँ भने ज्यान्डिस बल्झिला भन्ने डर, त्यही अनि गोरुको खाउँ भने फेरि नेपाल सरकारले पक्रिला भन्ने डर। त्यही भएर हामी चाहिँ बरु मासुलाई आउट हानिदिएर दही चिउरा।
मासु बहिष्कार हो।
मासु बहिष्कार हो हाम्रो तर्फबाट मासु। अब हामी जिन्दगीभर मासु नखाने हो।
ल साथीहरू, हामी चाहिँ आज यो पानीको लागि खाने पानीको श्रमदान जाँदैछौँ। हामी सबैजना मिलेर यसरी बडाहरू पनि हुनुहुन्छ, अङ्कलहरू, दाईहरू, साथीभाइहरू सबैजना एकसाथका साथ हामी यसरी जङ्गलको बाटो गइरहेछौँ। बाटो एकदम झाडी भएको कारणले बाटो पनि फाँड्दै बनाउँदै अगाडि हामी बढिरहेछौँ। हामी एकदमै उत्साहका साथ अगाडि बढिरहेछौँ। साँच्चीकै हाम्रो बडा हुनुहुन्छ, एकदम वृद्ध अवस्था भए पनि जोसका साथ हिँडिराख्नु भएको छ। उहाँहरू हिँडेकै कारणले हामी पनि एकदम जोसिएका छौँ। अब पानी पनि पर्न पर्न लागेको छ, दिन एकदम धुमिराखेको छ। बाटो एकदमै अप्ठ्यारो छ है साथीहरू, यो चाहिँ भिरको बाटो छ, एकदम जोगिएर हिँड्नुपर्ने, ठाउँ ठाउँमा बाटो पनि आफै बनाउनु पर्ने अवस्था छ। त्यही भएर यसरी झम्पल, गैँती, कोदालो बोकेर हामी यसरी हिँडिरहेछौँ। त्यति मात्रै नभएर यसरी नास्ता पनि पो यहीँ बोकिरहेको छौँ। हेर्नु त बाटोहरू यस्तो छ, भिरै भिर छ बाटोहरू, एकदम अप्ठ्यारो छ। अब हामी यहाँ अलिकति बाटो खन्नुपर्ने अवस्था आइरहेछ, एकदम भिरको बाटो छ, यसरी खन्दै हिँड्नुपर्ने हुन्छ।
पानीको सर्वे हुँदैछ। अब यहाँ चाहिँ हामी यहाँबाट वारेर पारी नाप्नु पर्ने।
हो, यहाँबाट हान्नु त, यहाँबाट ज्ञान दाजु यस्तो ताकेर हान्नु ल।
हो, त्यहाँबाट लु त यहाँबाट, ए त्यहाँबाट रहेछ नि त ठाउँ, यहाँबाट चाहिँ रहेनछ।
तरी यहाँबाट
लु त दा
अब यो फेरि लामो ढुङ्गा चाहिन्छ,
ल अलि लामो खालको
ढुङ्गा,
यो यहाँ बाँध्नु पऱ्यो।
यो तर फर र यो खुस्किनु पर्यो फेरि भरे, खुस्केन भने फेरि।
खुस्किन्छ खुस्किन्छ, टेप भए चाहिँ गजब हुन्थ्यो है। अलिक बनाऊ, किन डबल त्रिपल दुःख पाउनु।
मजाले बनाएर चेप्टो चेप्टो पारेर हानेर पारिपट्टि ठ्याक्क। यसो गर न सुभाष, तिमी उता पारिपट्टि गइरह न, यो गोली समात्नु पऱ्यो नि त यताबाट आएको, त्यतिकै त कसो गर्ने कि माथि केटाहरूलाई भनेर वारीबाट हानेको गोली पारी समात भनेर।
होइन, एकजना त यहाँबाट चाहिँ सेर्के देख्छ नि त मुनि।
पल्लोपट्टि अलिकति पर छ, यो पनि भिर, अर्को पनि भिर छ।
यसको अझै पारिपट्टि ए
सक्दो कोसिस गरौँ। यो घरिघरि बनाएर साध्य हुँदैन कि।
अलिकति लाबर चाहिँ पावर तन्काउनु पर्छ नि, माथि झतारेर लान्छ।
यो डल्ला पक्रौँ ल,
लु डल्ला उयो रबिन यसरी पक्रिनु है, माथि उहाँ गएर पक्र नि तिमी, उहाँ गएर।
म
त्यहाँनिर पक्रिनु ल, यसो यसो गरेर राख्नु ल।
यस्तो गरेर
ओ अलिकति कोल्टे पार न, तेर्सो तेर्सो यस्तो पार न, तेर्सो।
यसरी
डालामा टोक्यो पो हुन्छ नि
अलि यहाँ चढ्नु न दाजु, यता माथि।
उहाँ माथि चढेर सुभाष तिमी यहाँ गइराख त, भरे झत्रिनु भयो भने पक्रिनुपर्छ क्या मान्छे। तिमी यहाँ गइराख त सिकारी।
तपाईँ यहाँबाट भिडियो गर्छ दाजु, अनि हामी देख्छ। सुभाष यता हो, यता।
सुभाष त्यहाँ जाऊ त।
पर तान्दा हुन्छ।
यो पक्र पक्र सुभाष, पाइप पक्र। पक्र पक्र सुभाष, पाइप पक्र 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 पाइप। ओइ पाइप हो यो मान्छे धन्न चलाक चाहिँ चलाक रहेछ तल त। अनि मान्छे
तल दिलमा त के हेरेको अनि तिमीले?
यो मान्छे त
पाइप पक्रिनु नभएको भए त अनि खतम पाऱ्यो नि।
होइन होट न त अहिले त तल रुखहरू सब भाँचिँदै जान्थ्यो बुङ के बुङ।
अडिने ठाउँ छैन। नहेर्न त्यसरी दिल हेर्न अनि भत्किन्छ ढुङ्गा।
म त यहाँ पो समात्छु धन्न यो मान्छे डटफटे डटफटे रहेछ र मात्रै।
नगरे छोडे टाउको टाउको
ल अब बाटो हेर्ने त
त्यसरी नै अनि के गर्नु,
त्यो त तल पो नाप गर्ने बेला फेरि त्यहाँ गएर हान्ने बेला भयो त एकखेप त्यसैलाई
कहाँ पर्दैन त्यसलाई डल्लो अब त टिपेर लानु भयो नि।
के।
दाजु यहाँ चाहिँ कहाँनिर ठ्याक्कै गर्नु त, अनि तपाईँ पर गएर यहाँनिर ठिक्क हुन्छ भनेर उयो गर्नु।
यसमा
तपाईँहरू दुईजना जानु, हामी यहाँ दुईजना बस्छौँ।
गाँठो खोल्नु मिल्ने गरी गाँठो लगाइराख्नु ल, अनि भरे नाप्नुपर्छ त्यसलाई खोलेर है।
अँ ल अब फेरि
यहाँ चाहिँ कहाँनिर भन्नु त?
यो उता हेर त के त मेरो झोला ल्याएको यो आउँछ यहाँ जग 1 फुट जति त एल गर्नु होला है, कि आएन भने पनि
जग आउँछ होला। अँ
दुईटाको हाँगा
1 फुट जति माथि निस्कोस् होइन। यो कि 6 इन्ची मात्र निकाल्ने पाइप
6 इन्च जस्तो निकाल्दा हुन्छ।
त्यस्तो गरौँ न।
यता यता खनौँ न।
त्यो भित्तामा खन्नु
त्यतिखेरसम्म त फेरि उयो
1 फुट जति मात्रै खनिराखौँ।
यहाँ चाहिँ अब वारिपट्टि पाइप बाँध्नको लागि, टोचनको लागि पिल्लर गाड्नलाई ठाउँ खनिँदैछ।
यहाँ चाहिँ अब
निकाल त्यो उस टोपी थियो नि त्यो अब गरिस् काम।
आलु बोक्ने काम गरिहाल्यो नि एउटाले।
खन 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 नबिर्सेकन
अब त खन्नु पनि मिल्सक्यो हौ। यही मान्छेले आज अनेक गर्दैछ। आयो कस्तो खालको पानी, उहीतिर पानी पनि हानिदिएको क्या रिसले, फेरि कस्तो पानी पनि रिसाएको क्या।
खन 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 खन।
पानी चाहिँ बोक्नु परेन हामीलाई।
भाइले भित्रको अर्काको पाइप फुटाइदिएको छ।
यो जस यो मान्छेले चाहिँ केले अरे मोसाले जस्तो हानेर निकालिदियो क्या। मोसाले यसरी नै निकालेको होइन दाजु, पहरामा हानेर म निस्किनु पर्ने हो, पानी निस्क्यो कि कसो
ढुङ्गामा भयो पहरामा
पहरामा हानेर। त्यही त यो मान्छेले मुलै फुटाइदियो पानीको। अनि कसरी यस्तो भुइँमा
त्यति छेउछेउको चाहिँ निकाल्न त्यो छोड्दैन। ट्यु छ
त्यो ल्याइएन आज फेरि।
ट्यु ल्याइएन भने त्यो ढुङ्गा लाउने हिँड्ने।
वाउ, यहाँ फेरि I love you फुल ढकमक्क फुलेको रहेछ। यो फुल चाहिँ एकदम बासन मगमगाउँछ। यो फुललाई चाहिँ किन I love you फुल भनेको भने यदि केटीले यो फुल बोकेर हिँडेको छ भने केटाहरूले आफै नै मोहनी लागेर त्यो केटीको पछि गर्छन् र यदि केटाले बोकेको छ भने चाहिँ फेरि त्यो केटाको पछि आफै नै केटीहरू यसरी नजिक नजिक आफै आउने गर्छन् यसरी। त्यही भएर यसलाई I love you फुल भन्ने गरिएको है साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी आधी उधी हाम्रो कामहरू सकेर बिचबिचमा सर्भे गर्दै हामी हिँड्दैछौँ। हाम्रो बडा एकदम जोसिएर आउँदै हुनुहुन्छ, भिर पहिरो केही नभनिकन लट्ठी टेक्दै पनि हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ अलिकति फेरि बाटो बनाउने अवस्था आयो, अलिकति भिर भएको कारणले यहाँ हामीले अब पाइपहरू, सिमेन्ट, बालुवा, गिटी बोक्नु परेको कारणले यो बाटोहरू एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ हामीले हिँड्न सजिलो होस् भारी बोकेर भनेर यसरी बाटोहरू अहिले नै बनाइराखेको छौँ। अब यहाँ हामी लगभग एक वर्ष जस्तो हिँड्नुपर्छ होला यो पानीको योजना सकुन्जेलसम्म। त्यही भएर एकदम थाई बाटो बनाउँदैछौँ हामीले। यहाँ भोलिको दिनमा कसैले भैँसी किन्यो भने पनि यो बाटो हिँडाउन सजिलो पनि हुन्छ है साथीहरू। ल है, तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ भने हामी अब यो ढुङ्गालाई चाहिँ तल पल्टाइदिने सोचमा छौँ। ल है, अब यो बाटो एकदम ठुलो गोरेटो बन्दैछ।
बिस्तारै बिस्तारै अब झर्दैछ है यो ढुङ्गा, ओह्रालो ओह्रालो ओह्रालो, अब ड्याङ कि ड्याङ झर्छ है। ओ ए, अब फेरि हामी यहाँ अर्को ठाउँको नाप लिँदैछौँ। डोरीमा ढुङ्गा बाँधेर लाबरले पारिपट्टि हानी पठाउनु हुनेछ।
डोरीले के केले? हो र।
अब फेरि हामी यो ठाउँमा आइपुगिरहेछौँ। यी पारिपट्टि छ एउटा डाँडा, वारिपट्टि छौँ हामी डाँडामा। यसरी यो अरूको पाइप जसरी टाँगेको छ त्यसरी नै हामीले पनि टाँग्नु पर्ने हुन्छ यहाँ चाहिँ। र अब त्यहाँ चाहिँ नाप्न अब नमिल्ने भएको कारणले यसरी ढुङ्गामा डोरी बाँधेर अब पारिपट्टि हानी पठाउने, अनि यसरी कति मिटर छ भन्ने अनि त्यसको नाप चाहिँ डोरी तानेर हामीले नाप्नु पर्ने हुन्छ। त्यही भएर यसरी दाईहरूले अब यहाँ ढुङ्गा बाँध्दै हुनुहुन्छ।
हातैले घुमेर हान्नु।
ऊ त्यहाँ गएर ज्ञाने दाइले अब यस्तो हान्नु।
ल अब यो चाहिँ
यताबाट यहाँ
एकछिन है, पारिपट्टि
एकछिन एकछिन एकछिन,
यो डोरीहरू, यो गाँठा परेकोहरू सब मिलाउने है।
दाइ तपाईँहरू यता आउनु न, सुभाष यहाँनिर डोरी पक्रेर
अल्झिनु हुँदैन है तल।
अल्झिनु भएन है कहीँ पनि।
तिम्रो नि त्यो उतापट्टि फर्क हो त्यसरी।
यस्तो पक्र सरर जानु पर्यो।
त्यो पारिपट्टि चाहिँ नाप पुऱ्याउनु पर्ने, नाप्नु पर्ने, यहाँ पाइप टाङ्नु पर्ने। अब कसरी जाने भनेर चाहिँ यहाँ डोरीबाट ढुङ्गा हान्दै हुनुहुन्छ दाइले। ओ लग्यो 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 लग्यो। ओ आम्मा आम्मा आम्मा, दामी। ल यो हो नि त लाइन, यो भन्छ यसलाई चाहिँ। यो चाइनाको इन्जिनियरबाट यसरी हामीले चाहिँ यहाँ सिकेर ठिक्क भनेको ठाउँमा पुगेर छ। अब तपाईँहरूले एकचोटि गएर त्यो पारी तन्काउनु त, अनि यहाँ नाप लिनु पर्यो।
ल पारीको साथीहरूले डोरी तान्दै हुनुहुन्छ अब।
यो तार टोचन, त्यसको बिचमा चाहिँ डोरी हुँदो रहेछ। अहिलेसम्म यो कतिलाई थाहा छैन। यो ठुल्ठुलो अमेरिकाको वैज्ञानिकहरूलाई पनि यो थाहा नहुन सक्छ। यस्तो कुरा चाहिँ आज हामीले पत्ता लगायौँ। यो चाहिँ उयो हाम्रो नेपालको के पो ठुलो वैज्ञानिक सीके राउतलाई पनि यो थाहा नहुन सक्छ। यो तारको बिचमा चाहिँ यसरी डोरी हुँदो रहेछ। यो हामीले यो डोरी भेटायौँ यो तारको बिचमा। साथीहरू, तपाईँहरूलाई पनि त्यस्तो कुराहरू केही थाहा छैन भने चाहिँ हामीलाई भन्नु होला। हामी अब यो यति पत्ता लगाउन सफल भयौँ। अब हामी भोलिको दिनमा अझै योभन्दा ठुल्ठुलो काम गर्नेछौँ, महावीर पुन जस्तै। त्यसको लागि चाहिँ अब
यो फलाम भाँचिनु सक्छ, यो भाँचिँदैन।
यो डोरी त भाँचिँदैन यसो दोबार त। तार त अब भोलिको दिनमा चुटिन्छ ओर्छ, यो पाइप बङ्ग भुइँमा खस्छ भनेर चाहिँ यस्तो रहेछ। जस हामी सफल भयौँ अनुसन्धानको लागि। यो चाहिँ हामीलाई अब यस्तो ज्ञान चाहिँ कसरी आयो भन्दा गड गिफ्ट भनौँ न, गड गिफ्ट हामीलाई चाहिँ जसलाई तसलाई यो गिफ्ट हुनेवाला छैन। जस राम्रो कुरा हामीले पत्ता लगायौँ यसको लागि। अब साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? अब हामी यहाँ चाहिँ तान्नुपर्ने, पारिपट्टि चाहिँ अब हुस्से लाग्यो।
ज्ञाने दाइले गर्दा
अब यहाँ के गर्ने? अब यो कुहिरो कसरी पो हट्छ?
फ्यान चलाइदिउँ।
फ्यान चलाउनु पर्ला जस्तो। अब गाह्रो पऱ्यो। हाम्रो साथीहरू कता त्यसै पनि झोडीमा हराइराखेको, झन् कुहिरोले हराइगयो नि अब त।
ल अब चाहिँ हेर्नु त साथीहरू, यो पारिपट्टि साथीहरूले यसरी तानिसकेको छ, हामीले वारिपट्टि तान्दैछौँ, अब मिलाउँदैछौँ, सिधा पार्दैछौँ। अनि बराबर पारिसकेपछि यता पनि ठ्याक्क ठाउँमा राख्ने, उता पनि। अनि त्यसपछि एकतिरबाट काटी पठाएर एकतिर तानेर चाहिँ यसको नाप निकाल्ने। हेर्नु साथीहरू, कति सजिलो रहेछ नि त जान्यो भने त। ल साथीहरू, आज चाहिँ हामी अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब आजको लागि हामी कामहरू सक्यौँ भन्दा हुन्छ र अब हामी खाजा खाने तर्खरमा छौँ। एकैछिन अब आराम गरेर हामी खाजा खानेछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम चरणमा खाजा खाने टाइममा आइसकेका छौँ। अब कामहरू यतिमै हामी थाँती राख्दै अब खाजातर्फ हामी लाग्नेछौँ, नास्ताहरू खानेछौँ।
ल साथीहरू, अब म चाहिँ नास्ता बाँड्नतिर लागेँ। नास्ता चाहिँ हामी यसै दही चिउराहरू छ, अब हामी खानेछौँ। अलिकति यो नास्तामा भान्से चाहिँ अब मलाई नै अलिकति विश्वासिलो देखेर ल तपाईँ नै बाँड्नुहोस् नास्ता भन्ने खालको यहाँ कुरा भएर म चाहिँ अब नास्ता बाँड्दैछु। अब यो नास्ता बाँड्न पनि त कहाँ जस्तो तस्तो मान्छेले त जान्दैन नि त। अब कतिपयले जान्दछ, त्यसले चाहिँ के गर्छ भने आफ्नोमा धेरै, आफ्नोमा मिठो मिठो धेरै त्यसरी लाउने गर्छ नि त। त्यो भएर चाहिँ अब मेरो चाहिँ गाउँमा बिहे भतेर हुँदाखेरि म भान्से बस्ने भएको कारणले उनीहरूलाई मेरो अब अनुभव हैन, मेरो ज्ञान, मेरो इमान्दारिता के भनौँ अब सबैले विश्वास गरेको हुनाले ल तिमी चाहिँ अब नास्ता बाँड्नुपर्छ है भनेको कारणले म चाहिँ यसरी बाँड्दैछु। हेर्नु त यसरी ट्याक ट्याक मिलाएर दिने गर्छु क्या म चाहिँ सबैलाई। त्यही भएर हेर्नु त खानेहरू पनि कति खुसी भएर ठ्याक ठ्याक समातेर यसरी हेर्नु त मिलिजुली खाँदैछन्। यस्तो हो नि त, अब भान्से नै राम्रो भएपछि होइन, बाँड्ने मान्छे नै इमान्दारिता साथ अब यसरी बाँडेपछि खानेहरू त खुसी भएर खान्छन् नि त। हेर्नु त थोरै दिए पनि थोथोरै भए पनि उनीहरू मनमा सन्तोकका साथ खान्छन्।
तिम्रो झोला
झोलामा रहेछ भएको छ।
हेर्नु त।
ला त्यहाँ त क्रिम रोल थियो त।
क्रिम रोल त्यहाँ थियो, ठ्याक्क छुटिहालेछ।
हेलो सरलाई।
यो हो दही।
ए डाक्टर साहब नमस्कार। हामी खाना खाँदैछौँ कि म त तपाईँले भनेको कुरो मिलेन पो। क्रिम रोल त केटाले दिएन नि। हुन्छ हुन्छ, उहाँहरूको नाम पठाइदिन्छु। अस्पताल आउँदा त्यही तपाईँले सुई त त्यही त लाउँछ होइन, दुख्ने खाले सेर्केको।
आज चाहिँ हामी चाहिँ दही चिउरा खाँदैछौँ।
हजुर।
खासमा यो असार 15 चाहिँ होइन, हाम्रो यो श्रमदान भएर दही चिउरा खाएको।
हुनुपर्ने चाहिँ मासु भात हो है।
खासमा हुनुपर्ने चाहिँ मासु भात। आज असार 15 नभएको कारणले, तर हामीले मासु भात चाहिँ स्वास्थ्य खराब गर्छ भनेर दही चिउरातिर लाग्यो। अब खसीको मासु खाउँ भने प्रेसर हाई हुन्छ, सुँगुरको खाउँ भने जिउ लोसो हुन्छ, भैँसीको खाउँ भने एलर्जी हुन्छ, कुखुराको खाउँ भने ज्यान्डिस बल्झिला भन्ने डर, त्यही अनि गोरुको खाउँ भने फेरि नेपाल सरकारले पक्रिला भन्ने डर। त्यही भएर हामी चाहिँ बरु मासुलाई आउट हानिदिएर दही चिउरा,
मासु बहिष्कार हो।
मासु बहिष्कार हो हाम्रो तर्फबाट मासु। अब हामी जिन्दगीभर मासु नखाने, दही चिउरा खाने।